हामीलाई न्याय दिनु भएन भने तपाईहरुलाई हामीले कसरी न्याय माग्नुपर्छ, कहाँ गएर न्याय माग्नुपर्छ भन्ने कुरो हामीले त्यो पनि सोचेर राखेका छौँ।
उहाँ हाम्रो सानो पूर्वाछाने मगर अभियन्ताज्यू हुनुहुन्छ। उहाँले राष्ट्र देशभरि नै उहाँ हिँडिराख्नु भएको छ। काठमाडौँबाट आज यहाँ आउनु भएको छ र उहाँलाई एक दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजेश खिम्दुङज्यूलाई। पूर्वाञ्चल धरानमा हिजो स्थानीय सरकारको म वफादार हुन्छु, म पाले हुन्छु, म पुजारी भएर फोहोर पानी खान दिन्न भनेको थियो र हिजो उहाँले कति वचन दिएको थियो। यही सानो पूर्व छानेसँग कोरोनाको टाइममा तिलक रैका हामी पुगेका थियौँ, तर विडम्बना लाग्छ, सानो पूर्व छाने यातायातमा भ्रष्टाचारी भयो, चालकले आँखा खोल्दैन, गाडी दुर्घटना भएर घर गाडी बिक्यो, यातायात व्यवसायीले चाहिँ चिन्दैन। हेर्दै जानुस्, हेर्दै जानुस्, राजेश खिम्दुङज्यूलाई यो भानु चोकको बीचमा बसेर एक्लै कराउन रहर होइन। हिजो धरानको मेयर साहब हर्क साम्पाङ पनि यसरी नै स्पिकर बोकेर कराएको थियो। अब सानो पूर्व छाने कराउँछ, किनभने हाम्रो पहिचान बेचिँदैछ, हाम्रो कला संस्कृति हराउँदैछ। त चोरहरू हाम्रो अभिभावक बनेर हाम्रो स्वस्तिक चिन्ह लिएर लुट गर्ने, तेरो दाहिने हात काट्छौँ हामी, तेरो दाहिने हात काट्छौँ। र अर्को कुरो, चिया बेचेर राखेको साग र फर्सीको मुन्टा बेचेर राखेको पैसा यो बारा फाइनेन्सले फिर्ता दिनु पर्दैन गरिब दिनदुखीको। हाम्रो अभियानले, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले, म यातायात विभागको प्रमुख आवाज दिइरहँदा मेची महाकाली पुगिरहँदाखेरि मैले भनेको छु, हामीले खाएको हामी दिन्छौँ, तर हामीले राखेर तैँले खाएको पनि दे। प्लोटिङ गरेर छ, प्लोटिङ गरेर हिजो चिया बेचेको पैसा, फर्सी मुन्टा बेचेको पैसा र धान र चाहिँ कोदो बेचेको पैसा जम्मा गरेको नदिने त लुटेर हेर हेर। र यहाँको मेयर साहबलाई पनि म भन्न चाहन्छु, तपाईँ हिजो अदालतमा कसरी गएको थियो, भानु चोकमा हामीले चाहिँ सामाजिक सञ्जालमा कसरी साथ दिएको थियो, अहिले तपाईँले राजेश खिम्दुङज्यूलाई साथ दिनुहोस्, होइन भने फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्ला। अनि जाने 5 करोड 6 करोडको गाडी चढ्ने अनि एसआरएममा चाहिँ नेपाली गरिब जनता बिर्सिने, धरानेवासीलाई बिर्सिने, अनि सर्दुको ठुल्ठुलो कुरा गर्ने, सर्दु चाहिँ ओझेलमा राख्ने, तेरीमा मेरो देश उठ्नुहोस्। धरानको चाहिँ पूर्वबाट उठ्नुहोस्, धरानको पश्चिमबाट उठ्नुहोस्, तराईको चाहिँ दक्षिणबाट उठ्नुहोस्, धरानको चाहिँ उत्तरबाट उठेर हामी ढुङ्गा पाइप बोकेर जनतालाई चाहिँ सेवा दिउँ। पाले हिँड्नु नजान्ने अनि सिंहदरबार र चाहिँ स्थानीय सरकारको छोटे राजा हुँदा चाहिँ महाराजा बनेर चाहिँ गरिब जनतालाई बिर्सिने, यही हो मेरो देश। यो जम्मा गरेको पैसा फिर्ता दे, होइन भने धरानको मेयरले सार्वजनिक गर्नुपर्छ। मैले बारम्बार बारम्बार, मलाई डर छैन, यातायातमा पालिएका सेतो टोपी, आकाशे रङको सर्ट, निलो प्यान्टले छ नि मैले के गर्नुपर्ने यातायातमा भनेको सिक्नुपर्छ, होइन भने सानो पूर्व छानेसँग आऊ सिक्नलाई। त्यो भएर राजेश खिम्दुङज्यूलाई जहिले यो महोत्तरीको मगरको छोरो मेरो जिजु बाजुले हिजो तिते पाते पुजेको थियो, उहाँले पनि खिम्दुङज्यूको पनि पूर्वतिर किराँत सभ्य छ नि तपाईँको मान्छे बुङ्ग छ नि लारुम्बाको छ नि केही पढेको होला। त्यही भएर धरानवासीलाई यी पहिचान, यी इतिहासहरू सिकाउँछु भनेर छ नि अहिले लुटेर छन्, डोरी लिएर झुन्डिन बाध्य भएका छन्। अनि यी राज्य सत्तामा जानेहरू चाहिँ मजाले छन् तपाईँको छ नि, हामीलाई चाहिँ अन्धपट्टि लगाएको छ। होसियार, महोत्तरीको सानो पूर्व छाने यहाँ खेमदङसँग हातेमालो गर्दा भोलि महाकालीको छ नि, महाकालीमा एउटा बहिनीले नैना सिंह बोहराले जुन गुलेली खेलेको थियो, त्यो गुलेली हामीले बोकेर खेमदुङ सानो पूर्व छाने लगायत राष्ट्रभक्ति नेपालीले चाहिँ भोलि गुलेली खेल्न नपरोस्, यो पनि हेक्का रहोस्। अहिले तपाईँ बुझ्नुहुन्छ भने मटेङ्ग्राको हिसाबमा यो बचत गरेको पैसा दिनुहोस्, भ्रष्टाचार गरेको हरेक भ्रष्टाचार गरेर जुन 32 अरब राखेको छ त्यो पैसा ल्याएर गरिब बिन्दुखोलाई चाहिँ सेवा दिनुहोस्। अनि के हामीले गल्ती बोलेका छौँ? हामीले चाहिँ गल्ती भनेका छौँ? मेरो देश नेपाल र राष्ट्रिय झन्डा बोकेर हाम्रो पहिचान सम्पदा भोलि चाहिँ यो टोपी जबसम्म नेपाल भन्ने र यातायातको भ्रष्टाचार रोकिँदैन तबसम्म यो टोपी म लाउँदिनँ। त्यही भएर राजेश खेमदुङ लगायत सम्पूर्ण।